प्रसङ्ग भगवान कृष्ण र कंसको। कंस त्यो बेलाका सर्वाधिक शक्तिशाली राजामध्ये एक र उनी आफ्नै परिवारबाट, आफ्नै भान्जाबाट मारिने सङ्केत पाएपछि उनले आफ्नै बहिनी र ज्वाइँलाई कैद गरे र दुवैलाई जेलमा नेलसहित थुनिदिए र त्यसपछि उनीहरूबाट जति सन्तान जन्मिए ती सबैलाई मार्न थाले, एकपछि अर्को, अर्कोपछि अर्को, ताकि भान्जा भान्जी जन्मनासाथ मरुन् अनि आफू सुरक्षित रहुन्, उनको यही चाहना थियो। तर कथा साक्षी छ, उनले नवजात शिशु एकपछि अर्को मार्ने क्रम चलाइरहँदा पनि आखिर कृष्ण जन्मिहाले, भगवान कृष्ण, र उनकै हातबाट अन्ततः राजा कंसको वध। यो कहानीको ट्विस्ट के छ भने कंस मारिनुको अन्य कारणहरू पनि हामीले व्याख्या गर्न सक्छौँ, फेला पार्न सक्छौँ, तर मूल कारण भने बहुत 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 सानो कारण छ, बहुत नगण्य टाइपको कारण छ। त्यो कारण हो कंसको बेहोसी। उनी आफू मारिने समाचारबाट उद्वेलित थिए, आन्दोलित थिए, भयभीत थिए। त्यसकारण उनको पूरा बुद्धि, होसो हवास यो इमोसनको कारणले हाइज्याक भइसकेको थियो, अपहरित भइसकेको थियो। याद राख्नुहोस्, इमोसन, फिलिङ्स, उत्तेजना, यस्तो कुराले बुद्धिलाई अपहरित गर्छ र कंसको पनि भएको त्यही हो। यसबाट बच्नको लागि, सम्भावित अवाञ्छित परिणामबाट जोगिनको लागि कंसले आफ्नै बहिनी र ज्वाइँलाई जेलमा त थुने, यत्रो ठुलो कष्ट गर्नु पर्दैन थियो। एकपछि अर्को भान्जा भान्जीलाई मार्ने प्रयास गरे र उनी कतिमा सफल पनि भए। यत्रो जघन्य अपराध गर्नु नपर्ने थियो। एउटा बेहोसीको कारण यो सबै प्रक्रिया अगाडि बढ्यो र अन्ततः उनी मारियो। बेहोसी के त भने भान्जा भान्जी जन्मनको लागि त देवकी र वासुदेव, अर्थात् देवकी र उनको श्रीमान एक ठाउँमा बन्दी नबनाइकन यिनीहरूलाई अलग अलग बन्दीगृहमा बन्दी बनाइएको भए त्यहाँ कुनै पनि सन्तान जन्मने चान्सै हुँदैन थियो। बहुत सामान्य कुरा, यति सामान्य कुरा पनि त्यो आफ्नो युगका प्रतापी राजा, जसको चारैतिर देशकै 101 बलवानदेखि विद्वानसम्म एकत्रित थिए, तर उनी यति सानो कुरामा चुके कि दुवैलाई एक ठाउँमा राख्यो भने त सन्तान जन्मिहाल्छन्, जोइपैलाई राख्यो भने, छुट्टै दिएको भए त सकिन्थ्यो। त्यति जाबो नाथे देखिने सानो कुरामा बेहोस भएको, होस नभएको कारण अन्ततः उनी मारिए। याद राख्नुहोस्, एउटा सानो बेहोसीले मान्छेलाई पतित बनाइदिन्छ, एउटा सानो बेहोसीको कारण मान्छेलाई जिन्दगीभर दुखित बनाइदिन्छ, एउटा सानो बेहोसीको कारण ज्यानै पनि लिइदिन्छ। यसको ज्वलन्त उदाहरण हो कंस महाराजको कहानी। यस्तो गल्ती कंसले एक ठाउँमा गर्दा ज्यान गयो। हामीले यस्तो गल्ती एउटा होइन हजारौँ गरिसकेका छौँ र गर्नेछौँ पनि बेहोसीमा। अब हालात यसैको परिणामस्वरूप जिन्दगी जति जति बाँचिँदै गयो मान्छे, त्यति त्यति पीडित हुँदै गए मान्छेहरू। यही बेहोसीको परिणाम। गर्नै पर्ने काम छोडेर बसेका छन्, किनकि नगरे पनि हुने काम जतिलाई सँगालेर बसेका छन्। हामी सबैले गर्नै पर्ने काम ठ्याक्कै छोडेर बसेका छन्, गर्नै नहुने काम पनि गरेका छौँ र नगरे पनि हुने काम पनि जति पनि गरेका छौँ, यसरी नगरे पनि हुने काममा ध्यान गयो भने गर्नै पर्ने काम छुट्टिन्छ। किनकि सबैलाई समय 24 घन्टा मात्रै हो। त्यो 24 घन्टा समयमा तपाईँले गर्नै पर्ने काम गरिदिनु भएन भने त्यो समय त्यत्तिकै त जाँदैन। गर्नै नहुने या नगरे पनि हुने काममा व्यस्त हुन्छ त्यो समय। जसरी कंसको हकमा भइदियो त्यही। वैज्ञानिकहरू एलर्टनेसको बारेमा, होसको बारेमा, बोधको बारेमा, अवेरनेसको बारेमा भन्छन् कि एउटा मान्छे यानि तपाईँ, म, हामी होसपूर्वक बाँच्नको लागि, जागरुक भएर बाँच्नको लागि कति किसिमका केमिकल एकसाथ चलिदिनुपर्छ, त्यो कुराको हिसाब लगाएका छन् वैज्ञानिकहरू। जसरी प्रेमको लागि एउटा केमिकलको नाम आउँछ अक्सिटोसिन, खुसीका लागि डोपामिन, डर एड्रेनालिन, तनाव कर्टिजोल। यो एक एक हाम्रो इमोसनको लागि जिम्मेवार केमिकलका नामहरू हुन्। तर यहाँ कुरा एउटा इमोसनको कुरा होइन, होल जागृति र जागरुकता, होस, बाहिर के चलिरहेछ त्यसको होस, मैले के सोचिरहेको छु, मेरो मनमा के भाव आइरहेको छ त्यसको होस, जो अधिकांश मान्छेलाई बहुत कम हुन्छ। त्यो होस पूर्णतया होसपूर्वक बाँच्नको लागि 20 देखि 30 किसिमका केमिकलहरू चल्नुपर्छ। त्यसमा अघि नाम लिएका ती केमिकल पनि भए र साथसाथै अरू केमिकलहरू पनि हर्मोनको रूपमा, न्युरो ट्रान्समिटरको रूपमा दिमागमा चल्ने केमिकल र शरीरमा चल्ने केमिकल, 20-30 किसिमका केमिकलहरू एकसाथ एक्टिभेट भए मात्रै मान्छे होसमा बाँच्न सक्छ। अनि होसमा बाँच्ने मान्छे कहिल्यै पनि दुखी हुँदैन। Point to be noted. होसमा यही कुरालाई आजभन्दा 2500 वर्षभन्दा अगाडि गौतम बुद्धले यसरी भने, अप्पमादो अमत पदम पमादो मच्चुनो पदम। यानि प्रमादो, बेहोसमा बाँच्नेहरू, मच्चुनो पदम भनेको ऊ जिउँदै मरे तुल्य हुन्छ। बेहोसमा बाँच्नेहरू जिउँदै मरे तुल्य, पमादो मच्चुनो पदम। अनि जो होसमा बाँच्छ उसको जीवन अमृत तुल्य हुन्छ, पल पल उत्सव हुन्छ जिन्दगी। जो होसमा, पूर्ण होसमा बाँच्छ उसको जिन्दगीमा हजारवटा नकारात्मक कुरा घट्दा पनि उसको आनन्दलाई कुनै पनि किसिमको दखल पुग्दैन। जस्तो सुकै पीडा, दर्द, उथल पुथल जीवनमा हुँदा पनि उसको शान्तिमा, उसको आनन्दमा खलल पुग्दैन। Can you imagine? त्यसकारण पूर्णतया दुःखमुक्त जीवन त्यहाँ मात्रै सम्भव छ जहाँ पूर्णतया होसपूर्वक मान्छे बाँच्न सक्छ। अपमादो अमत पद, पमादो मच्चुनो पद। मैले भनिहालेँ, यो होस चलाउनको लागि 20-30वटा केमिकल एक्टिभेट हुनुपर्छ। अब केमिकलको खेल हेर्नुहोस् फेरि, यी 20-30वटा केमिकल यदि चाहिने भन्दा बढी एक्टिभेट भइदियो भने, भइदिन्छ कुनै कारणवश, याद राख्नुहोस् यो कुरा, यी केमिकलहरू चाहिने भन्दा बढी निस्किदियो भने त्यसले तपाईँको जीवनलाई तहस नहस पारिदिन्छ, खास गरी मानसिक स्वास्थ्यलाई। त्यसको नाम हो एङ्जाइटी। यदि केमिकल जति चल्नुपर्ने हो मात्राभन्दा बढी यी केमिकलहरू चलिदियो भने तपाईँ डरको शिकार हुन्छ, एङ्जाइटीको शिकार हुन्छ। र अर्को कुरा सुन्नुहोस्, कति मान्छेको यी केमिकलहरू चाहिने भन्दा कम एक्टिभेट भइदिन्छ। जति चाहिने हो त्योभन्दा कम एक्टिभेट भयो भने एङ्जाइटी हुँदैन, तपाईँलाई डिप्रेसनको शिकार हुन्छ। Can you imagine? चाहिने भन्दा बढी चल्यो, एउटा रोगले कुरिरहेछ तपाईँलाई, एङ्जाइटी, चाहिने भन्दा कम चल्यो, अर्को रोगले कुरिरहेको छ तपाईँलाई, डिप्रेसन। त्यसकारण केमिकल त मिलाएर ठिक्क मात्रामा चल्नु पर्यो। यो कुरालाई बुझ्नको लागि अचेल थाइराइडको प्रब्लम उदाहरण भन्न सक्छु। थाइराइडको प्रब्लम भयो भने थाइराइड ग्रन्थीबाट थाइरोक्सिन हर्मोन्सहरू निस्कन्छन्। यदि यो हर्मोन चाहिने भन्दा बढी निस्क्यो भने त्यसलाई हाइपर थाइराइडिजम रोग भयो तपाईँलाई, होइन? जति थाइरोक्सिन एक्टिभेट हुनुपर्ने हो, क्रियाशील हुनुपर्ने हो, त्योभन्दा कम भइदियो भने हाइपोथाइराइडिजम। दुवै थाइराइडको रोग हो र थाइराइड एकचोटि भएपछि जिन्दगीभर औषधि खाइरहेका पेसेन्टहरू हामी देख्छौँ। त्यसले तपाईँको मानसिक स्वास्थ्यलाई ध्वस्त पार्छ। एकचोटि थाइराइड बिग्रियो भने पनि मान्छे डिप्रेसनको शिकार या एङ्जाइटीको शिकार हुन सक्छ। यो ज्वलन्त उदाहरण छ। त्यसकारण हाम्रो शरीरभरि जो केमिकल जसले तपाईँलाई एलर्ट बनाउँछ, ती केमिकल चाहिने भन्दा बढी पनि घातक हुन्छ एङ्जाइटी, चाहिने भन्दा कम पनि घातक हुन्छ डिप्रेसन। र आज समाजलाई हेर्नुहोस् त, कोही डिप्रेसनको शिकारमा, कोही एङ्जाइटीको शिकारमा, यानि केमिकल इम्ब्यालेन्स, केमिकल इम्ब्यालेन्स। अनि यो केमिकल इम्ब्यालेन्स भएपछि हामी सबैको जति अहिले होस छ, अवेरनेस छ, अहिले जति बचे खुचेको अवेरनेस पनि त्यो पनि ध्वस्त भइदिन्छ। त्यसकारण डिप्रेसन भएका मान्छे यो संसारमा कुनै पनि चिजबाट ऊ खुसी हुँदैन। एङ्जाइटी भएका मान्छेहरू हरेक कुरादेखि डराउँछ, हरेक कुरामा शङ्का गर्न थाल्छ, हरेक अवस्थामा पीडित हुन थाल्छ। र यस्तो किन भयो त भन्दा केमिकल इम्ब्यालेन्स भयो। त्यसकारण अब तपाईँसँग बचे खुचेको होस छैन। अब इमोसन यदि धेरै नेगेटिभ इमोसन भयो भने हरेक कुरा तपाईँले गर्ने हरेक कुरा ठिकसँग गर्नुहुन्न, तपाईँ मोटिभेटेडै हुँदैन कुनै कुरा गर्ने, किनकि मलाई डर छ, किनकि मलाई डिप्रेसन छ। यी मान्छेहरूले जीवनमा गर्नुपर्ने आफ्ना कर्तव्य गरी टोपल्छ बाध्य भएर। त्यो पनि एङ्जाइटी बढ्यो भने सक्दैन, डिप्रेसन बढ्यो पनि सक्दैन, गरी टोपल्नु पनि सक्दैन। धेरै बढ्यो भने, ठिक ठिकै बढेको छ भने गरी टोपल्छ, तर जिन्दगी यातना बन्छ, यातना। बाँच्न बाहिरबाट सबै ठिक देखिए पनि भित्रबाट पीडित हुन्छ। त्यसकारण यो सबै कथा सुनिसकेपछि, प्रसङ्ग सुनिसकेपछि हामीले अघिको प्रसङ्गलाई जोड्नुपर्छ। प्रसङ्ग के थियो भने हामी जहाँ हामीले ध्यान दिनुपर्ने कुरा जीवनमा त्यसलाई ध्यान दिँदैनौँ। त्यो भनेको तपाईँको सम्पत्ति सर्वस्व, सर्वस्व भनेको भयभरको सबैलाई सर्वस्व भनिन्छ। जीवनको भयभरको सम्पत्ति, केन्द्रीय सम्पत्ति, एपिसेन्टर के हो त भन्नाले consciousness is epicentre of your life. जिन्दगीको केन्द्र के हो? कन्सियसनेस। यदि कन्सियसनेस चाहिँ ठ्याक्कै जिरो भयो भने मरिहाल्यो या बेहोस भइहाल्यो, बेहोसमा ठ्याक्कै जिरो भयो भने। त्यसकारण कन्सियसनेसको लेभल जति हाई हुन्छ, चेतनाको अवस्था जति उच्चतम बिन्दुमा जान्छ, त्यति नै जिन्दगीको समस्या न्यूनतम बिन्दुमा जान्छ। पोइन्ट टु बी नोटेड। सबै समस्या, सबै सबै भनेको के के? इन्क्लुडिङ आर्थिक समस्या, इन्क्लुडिङ पारिवारिक समस्या, सामाजिक समस्या, जति जीवनमा आइपर्ने समस्याहरू छन्, थरी थरीका समस्याहरू, जहाँ चेतनाको मात्रा घट्दै जान्छ, समस्याको मात्रा बढ्दै जान्छ। अनि जहाँ चेतनाको मात्रा बढ्दै जान्छ, अवेरनेसको, एलर्टनेसको मात्रा बढ्दै जान्छ, त्यहाँ समस्याको मात्रा घट्दै जान्छ। अब यहाँनिर साधक साधिका महोदय महोदयाहरूले बुझ्नुपर्ने कुरा के छ भने ध्यान, धारणा, समाधि, तीन शब्द, त्यसमाथि गौर फर्माउनुहोस्।
धारणा, ध्यान, समाधि अष्टाङ्ग योगमा अन्तिम तीन अङ्ग हो धारणा, ध्यान, समाधि। धारणा भनेको कन्सन्ट्रेसन, एकाग्र। अहिले हामी साधक साधिकाहरूले के गरिरहेका छौँ त? ध्यानको नाउँमा धारणा गरिरहेका हुन्छौँ। धारणा भनेको एकाग्र गरिरहेका हुन्छौँ। मन्त्र जप्नु, एकाग्रित हुँदै जानु धारणा भयो। या चाहिँ अरू कुनै ध्यानका विधिहरू छन् सयौँ, ती ध्यानका कुनै विधिमा तपाईँ टाँसिएर जाँदा एकाग्रित हुँदै जान्छ र एकाग्रित हुँदै गएपछि अब विचार त खासै चल्दैन। त्यो एकाग्रित हुँदै गएपछि तपाईँलाई आनन्द आउन थाल्छ। यो शब्दलाई ख्याल गर्नुहोस्, आनन्द आउन थाल्छ। यो आनन्द यसले तपाईँको पुराना घाउ चोटलाई बिर्साइदिन्छ। त्यसकारण प्राय मान्छेहरू यही आनन्दको लागि ध्यान गरिरहेको हुन्छ। तर ध्यानको उद्देश्य आनन्द होइन। ध्यानको उद्देश्य आनन्द होइन, किनकि आनन्द आँखा चिम्लियो, ध्यान गर्यो, आनन्द आयो, तर फेरि जोइलाई हेऱ्यो, पोइलाई हेऱ्यो, आर्थिक अवस्थालाई हेऱ्यो, छिमेकलाई हेऱ्यो, दुःख सुरु भयो। ध्यान गर्दा मलाई आनन्द आएकै हो, तर अगाडि पछाडि आउँदैन त्यो आनन्द। त्यसपछि ध्यान भन्नु र रक्सी पिउनु भन्नु बराबर हुन जान्छ। रक्सी खाउन्जेल आनन्द आउँछ, किनकि सबै कुरा बिर्सिन्छ। खाइएन फेरि दुःख सुरु हुन्छ। त्यस्तै ध्यान गर्यो आनन्द आयो, ध्यान छोड्यो फेरि दुःख सुरु भयो। अतः यस्तो ध्यानको नाउँमा धारणा मात्र हो। धारणा, धारणा यो ध्यान नै हो। किनकि एकाग्रित गरेर आनन्द त ब्याडमिन्टन खेल्दा पनि आउँछ हौ, किनकि त्यहाँ पनि एकाग्रित हुने हो नि, कर्टमा एकाग्रित हुने। फुटबल खेल्दा कि हेर्दा पनि आनन्द आउँछ, किनकि हेर्दा पनि एकाग्रित हुने हो। स्विमिङ खेल्दा या कुनै पनि गेममा बच्चाहरू अहिले भिडियो गेम खेलिरहेका हुन्छन्, कति आनन्दित छन् उनीहरू, एक्साइटेड, डोपमिन माथि डोपमिन निकालिरहेका छन्। तर उनीहरू त एलर्ट त छैन, बाउको बारेमा मतलबै छैन, आमाको बारेमा मतलबै छैन, छरछिमेकको बारेमा मतलबै छैन, आफ्नो पढाइको बारेमा मतलबै छैन, जीवनका सारा कुरालाई भताभुङ्ग पारेर छोराछोरीहरू गेममा लाग्या लागे लाग्या लागे लाग्या लागे गरिरहेका छन्। हामीले देखिरहेको छैन, यही कुरा होइन। फेरि पनि बुझ्नुहोस् है, हाम्रा छोराछोरी कति आनन्दित छन्, खेलिरहँदा उनीहरूलाई केही चाहिँदैन, इभन खाना चाहिँदैन, बिर्सिदिन्छ, सुत्नु पर्दैन, निद्रा बिर्सिदिन्छ, खाना बिर्सिदिन्छ। ओहो कति मुक्त भएका यिनीहरू खानाबाट, निद्राबाट समेत। तर त्यहाँबाट बाहिर निस्कनु पर्यो भने उनीहरू जति इरिटेटेड कोही पनि छैन। गजबको कुरा। गेम खेलिरहँदा उनीहरू जति मुक्त आत्मा कोही छैन जस्तो, खाना पनि नचाहिने, निद्रा पनि नचाहिने, कोही घरमा चाहिँ बाउ आओस् आमा आओस्, बाउ मरोस् बाउ आमा मरोस् मतलबै छैन गरिरहेका हुन्छन् उनीहरू। तर त्यहाँबाट बाहिर आउँदा उनीहरू जति दुखी कोही पनि छैन। इरिटेट, कहीँ पनि ध्यान लाग्दैन, कहीँ पनि कन्सन्ट्रेटेड हुँदैन, खालि गेम चाहिने उनलाई। यस्ता बच्चा बच्चीहरू बढ्दो छ संसारमा। अब गम्भीर भएर सोच्नुहोस् त, कति मान्छे ध्यान गरेर आनन्दित हुन्छ, कति मान्छे गेम खेलेर आनन्दित हुन्छ। अनि ध्यान गरेर आनन्दित भएका मान्छेहरूको पनि ध्यान नगर्ने मान्छेदेखि उसको कुरै मिल्दैन। यिनीहरू ध्यान नगर्ने कुरै बुझ्दैनन् यिनीहरूले, यिनीहरू आध्यात्मिकै छैनन्। यसरी त्यो गेम खेल्ने मान्छेले झन् आनन्द खोसे, त्यस्तै हामी पनि आनन्द खोसिरहेका छौँ ध्यानबाट। त्यो आनन्द काम लाग्दैन जिन्दगीको लागि, त्यो गरिरहँदा मात्रै काम लाग्छ। त्यसपछि हेर्नुहोस् त कति वर्ष भयो हामीले ध्यान गरेको, खोइ त जोइसँग अझै कुरा बनेको छैन, पोइसँग खोइ कुरा मिलेकै छैन, छोराछोरीसँग अझै भिडा भिडै छ, छरछिमेकसँग मेरो सम्बन्ध बिग्रिया बिग्री छ। कहाँनिर म आध्यात्मिक भएँ? म त धर्म अध्यात्म ध्यानको नाउँमा त जीवनबाट भागी पो रहेको छु। I'm not facing the reality of life. So अब फेरि ध्यानमा आउँ। त्यसकारण हामीले कन्सन्ट्रेट गरेर झुम्म परेर कोही त कम्पन गर्छन्, ओहो हो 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 हो, मानो चाहिँ दुनियाँभरको चाहिँ शक्ति त्यहीँ आयो जस्तै। त्यो बेला त उसलाई कोही पनि चाहिँदैन, ऊ जति शक्तिशाली कोही पनि छैन। त्यहाँबाट निस्केपछि हावा फुस्केको टायर जस्तै फ्यास। यही होइन त धार्मिक आध्यात्मिक ध्यानी भनाउँदाहरूको चालचलन। अब यसको मतलब जे तपाईँले गरिरहनु भयो त्यो गलत भन्ने अर्थ त नलगाउँ, त्यो धारणा मात्रै भयो हौ। यो त कस्तो भयो भने मलाई सानो बेला चाहिँ मेरी आमा बाबाले नर्सरी स्कुलमा भर्ना गरिदिएको, गजब थियो सिक्नलाई। आज 10 वर्ष भयो म त्यही नर्सरीमा छु क्या। अब यो रमाइलो कुरा भएन, अब बेइज्जतीको कुरा भयो क्या। कुनै बेला बहुत सानको कुरा, मेरो छोरा नर्सरीमा पढ्छ, युकेजीमा पढ्छ, कति सानले भन्ने कुरा 15 वर्षपछि पनि त्यही, तेरो छोरा कहाँ भन्नाले त्यही युकेजीमा भन्नु पर्यो भने, 20 वर्षपछि कहाँ भन्नाले एलकेजीमा भन्नु पर्यो भने यो त बेइज्जतीको कुरा भयो। साधकहरू त्यही एलकेजीमा छन्, साधिकाहरू त्यही एलकेजीमा छन्। ध्यान गरुन्जेल मात्रै उसलाई ठिक छ, नगर्दाखेरि कोहीसँग पनि उसको प्रेम छैन। सबैको कुरा काट्दै हिँड्ने बानी सानैदेखि पनि थियो, अहिले पनि गएको छैन। गुनासो सानोदेखि पनि थियो, अहिले पनि गएको छैन। ईर्ष्या द्वेष जलन सानोमा पनि थियो, अहिले पनि गएको छैन। यो सबै पठाउनलाई ध्यान चाहिन्छ कि धारणा होइन। ध्यान त गरिरहेको छ, नो, हामीले गरिरहेको नाम त ध्यानै दिने हो, त्यसलाई ध्यान गर्ने भन्ने नै हो, तर काम चाहिँ धारणाको लिइरहेका छौँ। हो, त्यो नाम त खसी खाइरहेको, तर खाइरहेको कुकुर रहेछ। हो, म खसी खान्छु तर चाहिँ कुकुरलाई मैले नाम दिएछु खसीको। त्यसैले अवेरनेस, बोध, होस, यसले मात्रै तपाईँलाई 24 घन्टा सम्पूर्ण दुःख पीडा दर्दलाई पचाउने चपाउने क्षमता दिन्छ। होसले मात्रै, बोधले मात्रै, जागरुकताले मात्रै। अतः हामीले फोकस गर्नुपर्ने ठाउँ चाहिँ यही हो। अब यो जागरुकताको एउटा सानो नमुना मात्रै पेस गरेँ, किनकि यो क्लास होइन। बिहानदेखि बेलुकासम्म म सयौँ मान्छे भेट्छु, कैयौँसँग कुरा हुन्छ, कैयौँले मलाई कुरा सुनाउँछन्। त्यो कुरा सुनाइरहँदा मिठो सुनाउँदा त म एकाग्रित हुन्छु, तितो सुनाउँदाखेरि म भड्किन्छु। तर हुनुपर्ने के त, उनीहरूले कुरा सुनाउँदा तपाईँको काम सुन्ने मात्रै, व्याख्या नगरिकन सुन्ने मनमा नै। जसरी खोलाको आवाजलाई सुन्दाखेरि हामी केही व्याख्या गर्दैनौँ, सुन्छु मात्रै। पन्छी चिरबिर चिरबिर गर्छ, केही व्याख्या गर्दैनौँ, सुन्छु मात्रै। त्यस्तै गीत सुन्दा, सङ्गीत सुन्दा, म्युजिकको धुनमा हामी व्याख्या गर्दैनौँ, सुन्छु मात्रै। त्यस्तै होसपूर्वक अरूले गाली गरे पनि, राम्रो कुरा भने पनि व्याख्या नगरिकन just learn art of listening, सुन्ने कला, व्याख्या नगरिकन मात्रै सुन्ने कला बोधपूर्वक। अनि मनमा फाट्ट फुट्ट विचार आउँछ, त्यो बेला विचार त हाम्रो जुलुस छ विचारको। त्यो विचार दुई किसिमका, एउटा भाले विचार, अर्को पोथी विचार, अर्थात् एक्टिभ विचार र प्यासिभ विचार। विचार आयो, विचारमाथि विचार नगर्ने हो भने त्यो ध्यान बन्न जान्छ। विचार आयो, मैले विचार गरिनँ, विचार गयो। फेरि विचार आयो, मैले विचार गरिनँ, विचार गयो। मेरो काम त सुन्ने हो, विचार नगरिकन फाटफुट्ट आयो भने त्यो विचारमाथि मैले विचार गरिनँ भने even listening can be meditation, सुन्नु ध्यान भन्छ। खाँदा आँखा चिम्लेर खानुहोस्, स्वाद बाहेक अरू केही पनि फिलिङ नगर्नुहोस्। विचार बिचबिचमा आयो भने त्यसलाई बाइपास गर्नुहोस्, विचारमाथि विचार नगर्नुहोस्। हिँड्दा फटाफट हिँड्नुहोस् या बिस्तारै हिँड्नुहोस्। हिँड्दा हिँड्नुमा बाहेक कतै पनि ध्यान नदिनुहोस्, हिँडाइ ध्यान बन्छ। विचार आउँछ फाटफुट, त्यसमाथि विचार नगरौँ। यसरी 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय र मन, यसरी 11वटा यी इन्द्रियहरू, यिनीहरूमाथि होसपूर्वक बोधपूर्वक ध्यान केन्द्रित गर्ने हो भने हरेक कुरा ध्यान हुन्छ। यस्तो 24 घन्टा चल्ने ध्यानले मात्रै हामीलाई ध्यान गर्दा मात्र होइन, नगर्दा पनि दुःखबाट मुक्त बनाउँछ। Thank you.